गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालको राजनीतिक कोर्सलाई नै बदलिदिएको छ। जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको हाल मुख्य एजेन्डा 6 महिनाभित्रमा निर्वाचन गराउनु हो। तर सरकार गठन भएको एक महिनासम्म पनि वर्तमान सरकारले निर्वाचन गराउने वातावरण बनाउन नसकेको प्रमुख राजनीतिक दलहरूले बताउन थालेका छन्। राजनीतिक दलहरूले वर्तमान सरकारमाथि हामी नेपाल नामक एनजीओका सुदन गुरुङ हाबी भएकोमा पनि असन्तुष्टि जनाउन थालेका छन्। जेनजी आन्दोलनको नेतृत्वकर्ता भन्दै गुरुङले सरकारमाथि अनावश्यक हस्तक्षेप बढाइरहेका छन्। जेनजीका मागहरूप्रति सकारात्मक रहेका दलहरू गुरुङको गतिविधिप्रति भने रुष्ट छन्। केही समय अगाडि गुरुङले संविधान च्यात्ने कि राख्ने भन्नेमा आफू दुविधामा रहेको बताएका थिए।
संविधान फाल्नु भन्ने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर। अब।
गुरुङले प्रधान न्यायाधीशको राजीनामा, अख्तियार प्रमुखको राजीनामा माग गर्ने लगायत सरकारी कार्यालयमा गएर अनावश्यक निर्देशन दिँदै आएका छन्। उनले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न सरकारलाई दबाव समेत दिइराखेका छन्। ओली र लेखक विरुद्ध प्रहरीमा जेनजी आन्दोलनमा मृतक भएका परिवारको नाममा जाहेरी पनि परेको छ। प्रहरीले उक्त जाहेरी सरकारले जेनजी आन्दोलनको घटनामा जाँचबुझ गर्न बनेको आयोगमा पठाएको थियो, तर आयोगले उक्त जाहेरी आफ्नो कार्यक्षेत्रमा नपरेको भन्दै प्रहरीमै फिर्ता गरेको छ। यता राजनीतिक दलका नेताहरूले भदौ 23 र 24 को घटना छानबिन गर्न सरकारले आयोग गठन गरिसकेको अवस्थामा ओली र लेखकलाई पक्राउ गर्न दिएको दबावलाई असामान्य रूपमा लिएका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूले कोही कसैको लहाडमा राज्य लाग्न नहुने बताउँछन्। पछिल्ला दिनमा निश्चित केही घटनाक्रमलाई हेर्ने हो भने सरकारले दिएको संकेत सहज नभएको उनीहरूको भनाइ छ। कानुन मूल्य मान्यतालाई नजरअन्दाज गरेर अगाडि बढेमा त्यसले समाजमा मुठभेडको स्थिति सिर्जना गर्ने माओवादीको दावी छ।
एउटा कोही युवाले प्रतिशोधका आधारमा कसैले चाहिँ उसका दिमागमा भर दिएर फलानुलाई समाउनुपर्छ भनिदिएको छ कहिले, के गर्नुपर्छ भनिदिएको छ कहिले, अनि त्यसका आधारमा फेरि राज्य भावनामा बगेर सरकार प्रभावित भएर यसको चाहिँ के आउँछ रियाक्सन एक्सन भन्ने कुराको कुनै पूर्व मूल्याङ्कन नै नगरिकन थिति विधि कानुन मूल्य मान्यतालाई चाहिँ नजरअन्दाज गरेर अगाडि गयो भने त्यसले त फेरि समाजमा मुठभेडको स्थिति सिर्जना गर्छ।
यस्तै नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले पनि सरकार सञ्चालन वैधानिक तरिकाले र वैध नेतृत्व मार्फत हुनुपर्नेमा जोड दिँदै आएका छन्। संवैधानिक रूपमा सरकार सञ्चालन गर्न सरकारलाई सुझाव दिँदै उनीहरूले असंवैधानिक शक्ति केन्द्रहरू हावी हुन थालेमा मुलुक खतरामा पर्न सक्ने बताउँछन्। वर्तमान सरकारलाई कसैको कठपुतली नबन्न उनीहरूको सुझाव छ।
गतेको घटनालाई गृह मन्त्रालयले नै अब कारवाही नगर भन्ने कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यसलाई चाहिँ तत्काल होइन भने देशमा अशान्ति असुरक्षा बढ्छ। अशान्ति र असुरक्षाको बिचमा जुन निर्वाचन गर्ने भनेको छ त्यो निर्वाचनमाथि नै धेरै ठुलो चाहिँ प्रश्न उठ्छ र यो चाहिँ निर्वाचन संसद पुनर्स्थापनाका विषयवस्तुमा पनि दृष्टिकोणहरू आएका छन्। यसलाई चाहिँ समग्रमा हामीले चाहिँ एउटा कङ्क्रिट मत त हामी चाहिँ फेरि केन्द्र।
एमालेका नेताहरू पनि राज्य संयन्त्रमा अनाधिकृत हस्तक्षेप भइरहेको बताउँदै आएका छन्। यसले विधिको शासन र लोकतान्त्रिक मूल्यमा ठेस पुर्याइरहेको उनीहरूको भनाइ छ। राज्य संरचनाभित्र अनुशासनहीनताको संज्ञा दिँदै अराजक र भिडकै दबावमा राज्य चल्ने हो भने मुलुक दिशाहीन बन्न जाने एमालेको आरोप छ।
सरकारमा रहेकै मान्छेहरू र हामीले यो सरकार बनायौँ भनेकाहरू हिंसाको भाषा बोलिरहनु भएको छ। राजनीतिक नेताहरूको माथि भौतिक आक्रमणका धम्कीहरू छन्। एकातिर प्रहरीलाई कुटी कुटी हत्या गर्ने र प्रहरीका हतियार लुट्नेहरूलाई चाहिँ सजिलै छोडिदिने, प्रहरीले गिरफ्तार गरेका त्यस्ता व्यक्तिहरूलाई पनि सजिलै छोडिदिने गृहमन्त्रीको दबावमा, अर्कोतिर चाहिँ शान्तिपूर्ण ढङ्गले गतिविधि गर्नलाई अरू पार्टीहरूलाई रोक लगाउने र नेताहरूलाई चाहिँ स्थान हद तोक्ने, यी कुराले वर्तमान सरकार निर्वाचन गराउने बाटोतिर होइन, वास्तवमा मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्यत छ।
राजनीतिक दलहरूले सरकारले अझै पनि आम मानिस र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको बताएका छन्। दण्डहीनता फैलन नदिने र विधिको शासन कायम गर्न परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउनुपर्ने बताउँदै उनीहरूले त्यसका लागि सरकारले वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्।